नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एकजना विद्वान व्यक्ति र नदीमा डुङ्गा चलाउने एकजना माझीसँग सम्बन्धित छोटो कथा सुनाउँछु। एकजना विद्वान व्यक्ति डुङ्गामा चढेर ठुलो नदीमा सैर गर्दै रहेछन्। त्यो डुङ्गा चलाउने माझी ती विद्वान व्यक्तितिर घरिघरि हेर्दै उनको त्यो महानताप्रति गौरव गर्दै गर्दो रहेछ। ती विद्वानले पनि माझीलाई घरिघरि हेर्दा रहेछन् र उनलाई पनि माझीसँग केही कुरा गर्न मन लागेछ। अनि माझीका छेउमा गएर उनले एउटा प्रश्न गरेछन्, माझी बाबु, तिमीले अर्थशास्त्र पढेका छौ? माझी छक्क परेछन् उनले सुन्दै नसुनेको कुरा, अनि भनेछन्, छैन हजुर, के हुन्छ र यो अर्थशास्त्र भन्ने, मैले त केही पनि पढेको छैन, क ख पनि चिनेको छैन राम्रोसँग, त्यसो हुँदा यस्तो शास्त्र भन्ने त मलाई थाहा छैन, अर्थशास्त्र भन्ने। अनि उनले विद्वानले अर्थशास्त्र भनेको पैसाको बारेमा अध्ययन गर्ने, सम्पत्तिको बारेमा अध्ययन गर्ने शास्त्र हुन्छ। तिमीले अर्थशास्त्र अलिअलि पनि पढेका छैनौ भने तिम्रो जीवनको 25% समय त्यसै खेर फ्यालेछौ भनेर माझीलाई भनेछन्। माझीलाई पनि दुःख लागेछ विद्वानको कुरा सुनेर आफ्नो जीवनको 25% व्यर्थ गएकामा। तैपनि उनले आफ्नो कामलाई निरन्तरता दिए, डुङ्गा चलाउने काम गरिरहे। केही समयपछि ती विद्वानले फेरि अर्को प्रश्न गरेछन् माझीलाई, माझी बाबु, तिमीले राजनीतिशास्त्र पढेका छौ त? फेरि माझी निराश भएछन् र भनेछन्, छैन हजुर, के हो र यो राजनीतिशास्त्र, त्यस्तो कुरा मैले सुनेको पनि छैन। त्यसो भनेपछि विद्वानले भनेछन्, राजनीतिशास्त्रको बारेमा तिमीले केही पनि अध्ययन गरेका छैनौ भने तिम्रो जीवनको 50% समय व्यर्थ गयो, तिमीले आफ्नो जीवनलाई 50% खेर फाल्यौ। राजनीतिसँग सम्बन्धित ठुलो शास्त्र हुन्छ यो, सरकार, सत्ता सञ्चालन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराहरू राजनीतिभित्र पर्छन्, तिमीलाई त्यो कुरा थाहै रहन्छ। माझीले शिर निहुराए, निराश भए र आफ्नो कामलाई निरन्तरता दिए। फेरि केही बेरपछि ती विद्वानले माझीलाई अर्को साथ प्रश्न गरेछन्, माझी बाबु, तिमीले प्राणीशास्त्र त पढेका होला नि? फेरि माझी दुखी भएछन् र भनेछन्, छैन हजुर, के हुन्छ र त्यस्तो प्राणीशास्त्र भन्ने? अनि विद्वानले भनेछन्, यो चराचर जगतका सम्पूर्ण प्राणीहरूको बारेमा अध्ययन गर्ने शास्त्र हुन्छ, त्यो प्राणीशास्त्र हो। यदि तिमीले प्राणीशास्त्र पनि पढेका छैनौ भने तिम्रो जीवनको 75% त्यसै खेर फ्याल्यौ, तिमीले आफ्नो जीवनको 75% बर्बाद गर्यौ। माझी ज्यादै निराश भएछन्, तैपनि उनले आफ्नो कामलाई निरन्तरता दिइरहे, डुङ्गा चलाउने काम गरिरहे। निकै बेरपछि अचानक मौसम परिवर्तन हुँदै गएछ अनि माझी अलि आत्तिँदै हस्याङ फस्याङ गर्दै नाउ चलाउन थालेछन्। अनि विद्वानले सोधेछन्, होइन के भयो र, किन तिमी यसरी आत्तिरहेका छौ भनेर सोधेछन्। अनि माझीले ती विद्वानतिर फर्केर सोधेछन्, हजुर सर, हजुरले पौडीशास्त्र पढ्नुभएको छ? अब प्रश्न गर्ने पालो माझीको थियो। माझीको प्रश्न सुनेर ती विद्वान आश्चर्यचकित भएछन् र उनले सोधेछन्, होइन के हो र यो पौडीशास्त्र, त्यस्तो पौडीशास्त्र भन्ने पनि कुनै ग्रन्थ हुन्छ र, कुनै विषय हुन्छ र? अनि माझीले भनेछन्, हुन्छ नि हजुर, अब यो नदीमा ठुलो आँधीहुरी आउँदैछ र हाम्रो नाउ चाहिँ त्यो आँधीहुरीले डुबाउँदैछ। यदि तपाईँले पौडीशास्त्र पढ्नुभएको छैन भने तपाईँको 100% जीवन समाप्त हुने भयो। अब यही आँधीहुरीसँगै तपाईँ समाप्त हुने हुनुभयो। म चाहिँ नदीमा हाम फाल्छु र पौडी खेलेर पारी पुग्छु। माझीले यसो भने भन्दा नभन्दै डुङ्गाभित्र पानी पस्न थालेछ। माझी हाम फालेर पौडिन थालेछन्। विद्वान भने त्यही डुङ्गाकोमा पसेको पानीसँगै डुब्दै डुब्दै गरेर उहाँको इहलीला समाप्त भएछ। मित्रहरू, यो एउटा व्यावहारिक ज्ञान महत्त्वपूर्ण हुन्छ, शास्त्रको ज्ञानभन्दा व्यावहारिक ज्ञान महत्त्वपूर्ण हुन्छ भन्ने कुराको राम्रो सन्देश यो कथाबाट प्राप्त हुन्छ। हामीले पढेर जानेका कुराले होइन, गरेर जानेका कुराले, पढ्न जानेकाले होइन, गर्न जानेकाले चाहिँ हाम्रो जीवनमा सजिलो परिस्थिति सिर्जना गर्छ, हामीलाई जीवनयापन गर्न सजिलो हुन्छ भन्ने सन्देश हामीले यो कथाबाट प्राप्त गर्छौँ। कस्तो लाग्यो यहाँहरूलाई यो कथा? यदि यो कथा राम्रो लाग्यो र यस्तै सुन्दर कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।